दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो गृह जिल्ला झापा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भ्रष्टाचारी पार्टी भनेका छन्। यसबारे विशेष रिपोर्ट छ। सात बुँदे र सरकारको एक वर्ष पुरा भएको छ। जुन अपेक्षा र पूर्व घोषित उद्देश्यसहित सरकार बनेको थियो ती लगभग सबै असफल भएको छ। यसबारे विशेष रिपोर्ट छ। घुस डिलको आरोप लागेपछि प्रश्नको घेरामा दुई मन्त्री परेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी ओली र एमाले भ्रष्टाचार गर्दैन भन्दै केपी शर्मा ओलीले बताएका छन्। पछिल्लो एक वर्षका केपी शर्मा ओलीका उपलब्धि राजाप्रति कठोर, रविप्रति कटाक्ष भन्ने पनि छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। घुसकाण्डमा मुछिएपछि नेकपा एमालेका मन्त्री दर्शक महानुभावहरू यति बेला जताततै हैला खैला मचिएको छ। प्रधानमन्त्रीमाथि कारबाहीको माग गर्दै अख्तियारमा समेत उजुरी परेको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्रलाई गैरकानुनी र भ्रष्टाचारी पार्टी भनेर केपी शर्मा ओलीले जग हँसाएको भन्दै आलोचना भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्पेन भ्रमण सफल भएको सहन नसकेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मानिसहरू लगाउँदै वाइसेल लगायत लगाएर भ्रम फैलाएको आरोप लगाएका छन्। झापाको वृत्तमणमा आइतबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले आफू नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेर संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा भाग लिन स्पेन गएको उल्लेख गर्दै स्पेन भ्रमण सफल भएसँगै त्यसबाट छटपटाएर माओवादी केन्द्रले योजनाबद्ध ढङ्गले वाइसेल लगाएर केपी शर्मा ओलीले स्पेन गएर मान्छे छोड्यो भन्ने दुष्प्रचार फिजाएको पनि आरोप लगाएका छन्। म नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेर संयुक्त राष्ट्रसङ्घको कार्यक्रम तथा स्पेनमा गए। अत्यन्तै सफल कार्यक्रम भयो। त्यो सफलताबाट एउटा राम्रो सन्देश सम्प्रेषण भयो, राम्रो गयो भन्ने आयो। ओलीले भने त्यसबाट छटपटाएर प्रमुख प्रतिपक्षी दल पार्टीहरू योजनाबद्ध ढङ्गले लागे। अहिलेको देशको प्रधानमन्त्री केपी शर्मा ओलीले एक पैसा भ्रष्टाचार नगर्ने, कुनै प्रकारको अनैतिकता काम नगर्ने र गैरकानुनी काम नगर्ने उल्लेख गरे। भ्रष्टाचार र गैरकानुनी काम गर्न आफू राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र नभएको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। यो देशको प्रधानमन्त्री अहिलेको केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै पनि प्रकारको अनैतिक गर्दैन, गैरकानुनी काम गर्दैन। म रासपा मात्र होइन, म रासपा होइन र माओवादी पनि होइन, त्यसकारणले केही पनि गर्दैन, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावले, यसैबीच घुसकाण्डमा दुई मन्त्रीहरू फसे तापनि प्रधानमन्त्री केपी शर्मा ओलीले ठुलो ठुलो हेरेर बसिरहेका छन्। दर्शक महानुभावहरू, सङ्घीय सरकारका दुई मन्त्री प्रश्नको घेरामा परेका छन्, तर प्रधानमन्त्री ओली चुप लागेर बसेका छन्। घुस लिन डिल गरेको भनेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको स्वरसँग मिल्दो अडियो सार्वजनिक भएको छ, तर उनी अहिले केही बोलिरहेका छैनन्। गुप्तासँगै आरोपित भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री नेकपा एमालेका बलराम अधिकारी पनि सार्वजनिक प्रश्न उप मौन छन्। मन्त्रीद्वय गुप्ता र अधिकारीको मौनतालाई उनीहरूको नैतिकता र सरकारको सुशासनप्रतिको प्रतिबद्धतासँग जोडेर आइतबार प्रतिनिधि सभामा प्रश्न उठेको छ। नेकपा एकीकृत समाजवादी पार्टीको वरिष्ठ उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र पाण्डेका अनुसार सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताले मालपोत कार्यालय कास्कीका प्रमुखको सरुवा रोक्न 53 लाख घुस डिल गरेको अडियो सार्वजनिक भएको छ। पाण्डेले भनेका छन्, उक्त घुस रकम राखिएका दुई झोला नोटका नम्बर र फोटोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनका लागि उजुरी परेको छ। 10 असारमा गुप्ता विरुद्ध अख्तियारमा उजुरी परेको थियो। यो प्रकरणमा सङ्घीय मामिला मन्त्री गुप्ता मात्रै आरोपित छैनन्। भूमि व्यवस्था मन्त्री बलराम अधिकारी मार्फत भूमि आयोग कास्कीको अध्यक्ष बनाउन खेमबहादुर पुनसँग 25 लाख रकम ढिल भएको अडियो सार्वजनिक भएको छ। पाण्डेले सांसदमा रेकर्ड गराएका छन्। दर्शक महानुभावहरू, सांसदहरूले मन्त्रीद्वयको नैतिकता र प्रधानमन्त्री केपी शर्मा ओलीको सुशासनप्रतिको सार्वजनिक प्रतिबद्धता एकै ठाउँमा राखेर प्रश्न समेत गरेका छन्। दर्शक महानुभावहरू, केपी ओली प्रधानमन्त्री भएपछि सार्वजनिक कार्यालय प्रवेश गर्ने ढोकामा राखिएको स्लोगन स्मरण समेत गरिएको छ। मन्त्री गुप्ताले कास्कीको भूमि आयोगको अध्यक्षको भूमिका विषयमा भूमि व्यवस्था मन्त्री अधिकारीले पैसा खाएर पनि काम नगरेको भनेर पोलेको खबर समेत आएको उल्लेख गर्दै पाण्डेले यो सोधे खबरमा कति सत्यता छ।
तर दर्शक महानुभावहरू, सरकार मौन छ, न कुनै विज्ञप्ति छ, न कुनै केही छ। यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, संसदीय अभ्यासमा बिरलै देखिने दुई ठूला दल काङ्ग्रेस र एमाले बीच सातबुँदे सहमतिको जगमा बनेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार एक वर्ष कार्यकालमा मूल मुद्दाबाट विमुख देखिएको छ। सरकार आफैले उठाएको संविधान संशोधन, सुशासन, भ्रष्टाचार नियन्त्रण र राजनीतिक स्थायित्वका एजेन्डाहरूको कार्यान्वयनमा सुस्त देखिएको छ र चर्को आलोचना भएको छ। काङ्ग्रेसभित्र यसले उकुसमुकुस पारिदिएको छ। विपक्षी र नागरिक मात्रै होइन, सरकारको एक वर्ष कामबाट प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस पनि असन्तुष्ट छ। मूल मुद्दामा मौन प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँग विश्वास टुट्ने भएले 2 वर्ष पुग्नु अगावै सत्ता हस्तान्तरण गर्ने निरन्तर घोषणा गर्दै आएका छन्। त्यसैले विश्लेषकको टिप्पणी छ, सातबुँदे सहमति केवल शक्ति बाँडफाँडको माध्यम मात्रै बन्यो। 23 असारमा सम्पन्न काङ्ग्रेस केन्द्रीय समिति बैठकले सरकारले संविधान संशोधन, सेवा प्रवाह र सुशासनमा प्रभावकारी कामका रूपमा गर्न नसकेको निष्कर्ष निकालेको थियो। सरकारले एक वर्ष कार्यकाल पूरा गर्दै गर्दा काङ्ग्रेसले आन्तरिक समीक्षा गर्दै आफ्नो असन्तुष्टि सार्वजनिक गरेको हो। बैठकमा अधिकांश नेताहरूले सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना गरेका थिए। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचार काण्ड आफ्नै क्याबिनेटका मन्त्री फसेपछि र उता स्पेनबाट 10 जना नफर्किएपछि दुईवटा काण्डमा एकैपटक फसेका छन्। मन्त्री द्वय गुप्ता र अधिकारीलाई निलम्बन गर्न प्रधानमन्त्री कार्यालयमा यतिबेला उजुरी परे तापनि प्रधानमन्त्री कार्यालयभरि यतिबेला मौन छ। कास्कीका तत्कालीन मालपोत कार्यालय प्रमुखको सरुवा थमौती र भूमि आयोग जिल्ला अध्यक्ष नियुक्ति गरिदिने भन्दै सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताले बिचौलियासँग गरेको 78 लाखको घुस डिल प्रकरणमा सांसद पुगेको छ। विपक्षी दलहरूले मन्त्रीहरूको बर्खास्ती, निष्पक्ष छानबिन र सांसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाब माग गरेका छन्। यस डिलमा मन्त्री गुप्ताले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको संलग्नता पनि देखिएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा आकस्मिक र शून्य समयमा बोल्दै विपक्षी सांसदहरूले प्रधानमन्त्री ओलीलाई सदनमा उपस्थित भई जवाब दिन रुलिङका लागि सभामुखसँग माग गरे। यो प्रकरण सहितका घटनाले सरकारले गर्ने सुशासनको भाषण र व्यवहारमा गहिरो अन्तर रहेको उनीहरूको टिप्पणी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले कास्की घुसकाण्डको निष्पक्ष छानबिन जवाबका लागि सरकारलाई रुलिङ गर्न माग गरिन्। दुई तिहाईको सुशासन यही हो, आफ्नालाई चैन अरूलाई ऐन यही हो। पहिले पनि यस्तै अडियो काण्ड भएको थियो, जनताले बिर्सिसकेका छैनन्, फेरि पनि यही दोहोरिन लागेको हो, उनले प्रश्न गर्दै भनेकी छिन्। यो सबै कसको प्रसाय, कसको तागत र कसको संस्कारमा भइरहेको हो। भ्रष्टाचारीको अनुहार हेर्दा पनि हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखसँग पनि हामी जवाब माग गर्दछौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनले र्याखर्याख्री पारेकी छिन्। सांसद सुमना श्रेष्ठले घुस डिलको अडियोमा उल्लेखित सम्बन्धित ठाउँ र बाको पहिचान खुलाउन पनि माग गरेकी छिन्। अडियोमा मन्त्री गुप्ताले घुस लिएको रकमको केही सम्बन्धित ठाउँमा पुर्याउनु पर्ने उल्लेख गरेका छन्। त्यस्तै गुप्तासँगको संवादमा बिचौलियाले नियुक्तिका लागि बाले समेत भनी होलान् भनेको अडियो सुनिन्छ। बिचौलियाले प्रधानमन्त्री ओलीतिर इसारा गरेको सङ्केत पनि पाइन्छ। कास्कीको कार्यालयमा के पठाउने भन्नेमा सेटिङ र घुस डिल रहेको छ। जिल्लाको भूमि आयोगमा अध्यक्ष नियुक्तिमा सेटिङ छ। भूमि विधेयक किन फास्ट ट्र्याक गर्न खोजिएको थियो भन्ने कुरा पनि अब बुझिन थालिएको छ। अनुकूल।